इरानले जवाफी आक्रमण गर्ने क्रममा र अमेरिकाको मुटुमै प्रहार गर्ने चेतावनी दिइरहेका बेला उसको फिफ्थ फ्लिटलाई निशाना बनाइरहेको छ। अमेरिकाको फिफ्थ फ्लिट केवल एउटा जल सैनिक फ्लिट मात्र होइन। यो युद्ध, गुप्तचरी, समुद्री डकैती, राजनीति र अन्य धेरै कुराहरूको एक विस्तृत आधार हो। यसलाई नष्ट गर्नुको अर्थ मध्यपूर्वमा रहेको करिब 75% अमेरिकी शक्ति समाप्त हुनु हो। यस फ्लिटले करिब 65 लाख वर्ग किलोमिटर क्षेत्र ओगटेको छ, जसमा खाडी, रेड सी, ओमानको खाडी, अरब सागर र 21 देशहरूमा फैलिएको हिन्द महासागरका केही भागहरू पर्दछन्। यसमा तीनवटा महत्त्वपूर्ण रणनीतिक नाकाहरू सामेल छन्। हर्मुज जलडमरूमध्ये सुएज नहर र बाब अल मान्देब जल संयोजक वा जलडमरूमध्ये। विश्वको करिब 90% तेल व्यापार यी क्षेत्रहरू भएर जान्छ र यसमा अमेरिकी नियन्त्रणले उनीहरूको ऊर्जा आपूर्ति श्रृङ्खला सुनिश्चित गर्छन्। यो फ्लिट मध्यपूर्वमा अमेरिकी समुद्री सुरक्षाको मेरुदण्ड हो। सोभियत सङ्घको पतनपछि मध्यपूर्व र मध्य एसियामा अमेरिकी प्रभुत्व कायम गर्ने उद्देश्यका साथ सन् 1995मा इराक, इरान, पाकिस्तान र अफगानिस्तान विरुद्ध यसलाई स्थापना गरिएको थियो। यसले सन् 2001 को अफगानिस्तान आक्रमण, 2003 को इराक आक्रमण र 2005 को इरान विरुद्धको कारबाहीमा व्यावहारिक रूपमा भाग लिएको थियो। यो सन् 2023 देखि 2025 सम्म यमनमा आक्रमण गर्न प्रयोग गरिएको मुख्य शक्ति थियो। हाल यो सन् 2026मा इरानमा आक्रमण गर्नका लागि मुख्य शक्ति हो र सबै सूचना, योजना, युद्ध आदेश र तैनाथीहरू यसैबाट सुरु हुन्छन्। यस फ्लिटमा विध्वंसक डिस्ट्रोयर, पनडुब्बी र मोबाइल विमान वाहक जहाजहरूसहित 30 भन्दा बढी जल सैनिक जहाजहरू छन्, जसमा कुल 15,000 कर्मचारीहरू छन्। साथै विमान वाहक जहाजहरूमा सयौं विमान र हजारौं उन्नत क्षेप्यास्त्रहरू पनि छन्। यसले अरब शासकहरूसँगको समन्वय र सहयोगमा कूटनीतिक र राजनैतिक गतिविधिहरू पनि सञ्चालन गर्दछ। अर्थात् यो एक विस्तृत प्रशासनिक केन्द्र हो। इरान यसैमा केन्द्रित छ र यसको रेडार तथा केही जलसैनिक र ढुवानी उपकरणहरू नष्ट गर्न सफल भएको छ। यसमाथि दैनिक भारी बमबारी भइरहेको छ र यसले क्षेप्यास्त्रहरूलाई रोक्न वा ती विरुद्ध कुनै चाल चल्न पनि सकिरहेको छैन। यसको अर्थ यो फ्लिट अब व्यावहारिक रूपमा एक कमजोर कडी बनेको छ। यसको अन्तिम बाँकी रेडार प्रणालीको विनाश नै हिजो तीनवटा F-15 लडाकु विमानहरू भुलवश खस्नुको कारण हुन सक्ने विश्लेषकहरू बताउँछन्। यद्यपि यो शङ्कास्पद छ, किनकि इरानले ती विमानहरू आफूले खसालेको दावी गरेको छ। कुवैती गल्तीका कारण खसेको कुरालाई उसले नकारेको छ, तर अमेरिकाले पनि यो आफ्नो पक्षकै गल्तीका कारण खसेको बताएको छ। तर यो फ्लिट र यसको कमान्ड मुख्यालय नष्ट हुनुले इजरायल र अमेरिकाको रक्षा गर्ने, आक्रमण गर्ने र गुप्तचरी गर्ने क्षमतामा नकारात्मक असर पर्छ। इरानीहरू यसलाई पूर्ण रूपमा नष्ट गर्न सफल भए भने यो एक अमेरिकी सैन्य विपत्ति हुनेछ, जुन सायद दोस्रो विश्वयुद्ध पछिकै अभूतपूर्व हुनेछ। इरानले पूर्ण रूपमा विकेन्द्रित ड्रोन युद्धद्वारा सञ्चालित एक विषम विनाशकारी यन्त्र एसिमेट्रिक डुम्सडे मेसिन तयार गरेको छ। हर्मुजको जल संयोजक बन्द हुनु सायद पूर्ण रूपमा सम्झाउन नसकिने विषय हो। यस सर्पको टाउको काटेर मार्ने कुनै ठाउँ छैन, किनकि टाउको त पहिल्यै गइसकेको छ, अर्थात् नेतृत्व विकेन्द्रित भइसकेको छ। छरिएका र नदेखिने तटीय ब्याट्रीहरू तथा स्वचालित तीव्र गतिका डुङ्गाका समूहहरूबाट आक्रमणहरू जारी छन्। प्रहार गर्नु अघि यी एकाइहरूको कुनै सङ्केत वा पहिचान पाइँदैन। यिनीहरूलाई नष्ट गर्ने स्थल सेना परिचालन गर्नु नै सायद एक मात्र उपाय हो। विश्वभरि फैलिएका सिया स्लिपर सेलहरू अर्थात् सुसुप्त समूहहरू जहाँसुकै सक्रिय हुन सक्छन्। यो अज्ञात जोखिमको परिणाम के हुन्छ त्यो हेर्न समय पर्खनै पर्छ। यस सम्पूर्ण संरचनाले आर्थिक नाकाबन्दी लागू गर्ने काम गरिरहेको छ। खाडीका उत्पादकहरूले उपलब्ध प्रत्येक ब्यारेल तेल जमिन मुनिका पाइपलाइन मार्फत रेड सीका टर्मिनलहरूतर्फ पठाइरहेका छन्। व्यापारिक जहाजहरूले सुएज नहरलाई त्यागेर अफ्रिकी मार्ग केप अफ गुड होपको लामो बाटो प्रयोग गर्दा भारी इन्धन खर्च बेहोरिरहेका छन्। यता चीन अहिले 120 देखि 180 दिनको काउन्टडाउन अर्थात् उल्टो गन्तीमा चलिरहेको छ। आन्तरिक रिफाइनिङ कायम राख्न र निर्यात गर्ने कारखानाहरू सञ्चालन गर्न बेजिङले दैनिक रूपमा आफ्नो रणनीतिक पेट्रोलियम भण्डार रित्याउनु परिरहेको छ। रुसी पाइपलाइनहरू 2.2 देखि 2.4 MBPD अर्थात् दैनिक लाखौं ब्यारेल क्षमतामा चलिरहेका छन्, जसले समुद्री मार्गबाट अवरुद्ध भएको 8.5 MBPD को एक सानो हिस्सा मात्र पूर्ति गर्दछ।
सञ्चित भण्डार सकिँदै जाँदा औद्योगिक सङ्कुचन अर्थात् उत्पादनमा कमी सुरु हुनेछ। 120देखि 180 दिनको ऊर्जा अभावले चीनभरि लोड सेडिङ गराउनेछ र भारी उद्योगहरू बन्द गर्न बाध्य पार्नेछ। यता विश्व अर्थतन्त्रको मुख्य इन्जिन ठप्प हुनेछ। यता अन्तर्राष्ट्रिय आणविक ऊर्जा निकाय आईएईएले इरानको नतान्ज आणविक केन्द्रका प्रवेशद्वार भवनहरूमा आंशिक क्षति पुगेको पुष्टि गरेको छ। विगत 2 दिनमा भू उपग्रह तस्बिरहरूले जारी गरेको अमेरिका इजरायल बमबारी अभियानका क्रममा यो क्षति भएको देखाएका छन्। निकायले सामाजिक सञ्जाल एक्समा लेखेको छ, उपलब्ध पछिल्लो भू उपग्रह चित्रणका आधारमा आईएईएले इरानको भूमिगत नतान्ज इन्धन सम्वर्धन केन्द्रको प्रवेशद्वार भवनहरूमा भर्खरै केही क्षति भएको पुष्टि गर्न सक्छ। यसबाट कुनै रेडियोधर्मी असर पर्ने अपेक्षा गरिएको छैन र एफईपीमा नै कुनै थप प्रभाव देखिएको छैन। त्यो सन् 2025को जुन महिनाको द्वन्द्वमा पहिले नै गम्भीर रूपमा क्षतिग्रस्त भएको थियो। नतान्ज केन्द्र गत जुन महिनामा इजरायल र इरान बीच भएको अघिल्लो 12 दिने युद्धको मुख्य लक्ष्यहरूमध्ये एक थियो। अमेरिकाले पनि त्यहाँ आक्रमण गरेको थियो। अहिले भने अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सैन्य कारवाही 4देखि 5 हप्तासम्म चल्न सक्ने संकेत गरिरहँदा अल जजिराले मध्यपूर्वमा वासिङटनले नयाँ युद्ध धान्न सक्छ कि सक्दैन र यसको अन्तिम लागत कति हुन सक्छ भन्ने कुरालाई हेरेको छ। अमेरिकाले इरानभित्र ठूलो लडाईँ अभियानमा भाग लिएको फेब्रुअरी 28मा ट्रम्पले ट्रुथ सोसियलमा पोस्ट गरिएको 8 मिनेटको भिडियो मार्फत पुष्टि गरे। पेन्टागनले पछि यस मिसनको नाम अपरेसन एपिक फ्युरी राखिएको जनाएको थियो। इरानले आणविक हतियार प्राप्त नगर्ने कुरा सुनिश्चित गर्नु यसको उद्देश्य रहेको ट्रम्पले बताए। हामी उनीहरूका क्षेप्यास्त्रहरू नष्ट गर्नेछौँ र उनीहरूको क्षेप्यास्त्र उद्योगलाई ध्वस्त पार्नेछौँ। यो पूर्ण रूपमा नामेट हुनेछ, उनले थपे। अमेरिकी सेनाले शनिबारदेखि सुरु भएको सैन्य कारवाहीमा इरानका 1250 भन्दा बढी लक्ष्यहरूमा प्रहार गरेको जनाएको छ। एक छुट्टै विज्ञप्तिमा अमेरिकी सेनाको सेन्ट्रल कमान्डले 11वटा इरानी जहाजहरूलाई प्रहार गरी नष्ट गरेको जनाएको छ। रिपोर्ट अनुसार यस अपरेसनमा हवाई आक्रमण, समुद्रबाट प्रहार गरिएका क्रुज क्षेप्यास्त्रहरू र आणविक केन्द्रहरूका साथै इरानको रक्षा संयन्त्रसँग जोडिएका वरिष्ठ व्यक्तित्वहरूमाथि समन्वयात्मक आक्रमणहरू सामेल थिए। सोमबार ट्रम्पले आवश्यक भएसम्म युद्ध जारी राख्ने बाचा गरे र यो धेरै हप्तासम्म लम्बिन सक्ने संकेत दिए। ब्राउन युनिभर्सिटीको सन् 2025को कस्ट अफ वार रिपोर्ट अनुसार 7 अक्टोबर 2023देखि अमेरिकाले इजरायललाई करिब 21.7 अर्ब डलर सैन्य सहायता उपलब्ध गराएको छ। त्यसका अतिरिक्त अमेरिकी करदाताहरूले यमन, इरान र बृहत्तर मध्यपूर्वमा इजरायलको समर्थनमा गरिएका अमेरिकी सैन्य कारबाहीका लागि 9.65 अर्बदेखि 12.07 अर्ब डलर खर्च गरेका छन्। यसले द्वन्द्वसँग सम्बन्धित कुल अमेरिकी खर्चलाई 31.35 अर्बदेखि 33.77 अर्ब डलरको बीचमा पुर्याएको छ र यो अझै बढ्दो क्रममा छ। सेन्टकमका अनुसार अपरेसन एपिक फ्युरीमा हवाई, समुद्री, जमिन र क्षेप्यास्त्र रक्षा बलहरूका 20 भन्दा बढी हतियार प्रणालीहरू समावेश छन्। अमेरिका र इजरायलको ध्यान अहिले इरानीहरूको आक्रमण गर्ने क्षमतालाई जति सक्दो चाँडो कमजोर पार्नमा केन्द्रित छ। तपाईँ यी आक्रमणहरू रोक्न चाहनुहुन्छ वा कम्तीमा तिनलाई जति सक्दो कम गर्न चाहनुहुन्छ? सेन्टकमका पूर्व सञ्चालक निर्देशक केभिन डोनेगनले अल जजिरालाई बताए। यो अभियान धेरै हदसम्म अमेरिकी हवाई हतियारहरूमा निर्भर छ। ती हुन् B-1 बम वर्षक विमानहरू, B-2 stealth bomb वर्षक जुन मुख्य आणविक र सैन्य पूर्वाधारमा प्रहार गर्न प्रयोग गरिन्छन्, F-35 lightning second र F-22 Raptor उन्नत स्टेल्थ लडाकु विमानहरू, F-15 लडाकु विमानहरू व्यापक रूपमा प्रयोग गरिएको। मार्च 1मा कुवैतमा भएको एक घटनामा 3वटा विमान नष्ट भएका छन्। ती बाहेक F-16 Fighting Falcon, FB-18 Super Hornet र A-10 tanker विमानहरू, EA-18G Growler विमान छन्। ती इलेक्ट्रोनिक आक्रमण र शत्रुको हवाई रक्षा प्रणालीलाई दबाउन प्रयोग गरिन्छन्। हवाई प्रारम्भिक चेतावनी र नियन्त्रण, विमान कमान्ड नियन्त्रण र युद्ध क्षेत्र व्यवस्थापनका लागि उपयोगी हुन्छन्। ड्रोन र लामो दूरीका स्ट्राइक प्रणाली पनि उपयोग भइरहेका छन्। लुकास ड्रोन यस अपरेसनमा पहिलो पटक यी कम लागतको मानव रहित लडाकु आक्रमण प्रणाली अर्थात् एकतर्फी प्रहार गर्ने ड्रोनको उपयोग गरिएको छ, जुन इरानी डिजाइनबाट उल्टो इन्जिनियरिङ गरी बनाइएको हो। MQ-9 reaper ड्रोनहरू निगरानी र सटिक प्रहारका लागि हुन् भने M142 high मोबिलिटी आर्टिलरी रकेट सिस्टम जमिनबाट प्रहार गर्ने रकेट आर्टिलरी हो। त्यस्तै टोमाहक क्रुज क्षेप्यास्त्रहरू जलसैनिक जहाजहरूबाट प्रहार गरिन्छन्। त्यसबाहेक क्षेप्यास्त्र रक्षा प्रणाली पनि छन्। पेट्रियन इन्टरसेप्ट र थार्ड इरानी ब्यालिस्टिक क्षेप्यास्त्र र ड्रोनहरू रोक्न प्रयोग गरिन्छन्। काउन्टर ड्रोन प्रणालीहरू पनि छन्। जलसैनिक शक्ति प्रदर्शन अन्तर्गत युएसएस जेराल्ड आर फोर्ड र युएसएस अब्राहम लिङ्कनको नेतृत्वमा दुईवटा क्यारियर स्ट्राइक ग्रुपहरू अर्थात् विमानवाहक युद्धपोत समूह छन्। त्यससँगै समुद्री गस्तीका लागि A-8 Poseidon पनि छ। C-17 Globemaster, C-130 Hercules cargo र ट्याङ्करहरूका साथै विभिन्न हवाई इन्धन भर्ने ट्याङ्करहरूले ढुवानी प्रवाह कायम राखिरहेका छन्। जारी सैन्य अभियानको कुल लागतको भविष्यवाणी गर्न गाह्रो छ। विज्ञहरूका अनुसार यस नयाँ युद्धले अमेरिकालाई कति खर्च गराउन सक्छ भन्ने कुरा अहिले भन्नु हतार हुनेछ। अनादोलु समाचार एजेन्सीका रिपोर्टहरूले अनुमान गरे अनुसार अपरेसन एपिक फ्युरीको पहिलो 24 घण्टामा अमेरिकाले करिब 77 करोड 90 लाख डलर खर्च गरेको हुन सक्छ। आक्रमण पूर्वको सैन्य तयारी, जसमा विमानहरूको स्थानान्तरण र एक दर्जनभन्दा बढी जलसैनिक जहाजहरूको तैनाथी सामेल छ, कुल लागत थप 63 करोड डलर हुने अनुमान गरिएको छ। सेन्टर फर न्यू अमेरिकन सेक्युरिटीका अनुसार युएसएस जेराल्ड आर फोर्ड जस्तो क्यारियर स्ट्राइक ग्रुप सञ्चालन गर्न प्रतिदिन करिब 65 लाख डलर खर्च लाग्छ। उपकरणको क्षतिको लागत पनि यसमा थपिन्छ। कुवेतमा कम्तीमा 3वटा अमेरिकी लडाकु विमानहरू खसेका छन्, जसलाई अमेरिकी अधिकारीहरूले मैत्रीपूर्ण प्रहारको घटना भनेका छन्। तर ठूलो चिन्ता वित्तीय स्थिरता भन्दा पनि हतियारको मौजात हुन सक्ने विज्ञहरूले सुझाव दिएका छन्। स्टिमसन सेन्टरका वरिष्ठ फेलो क्रिस्टोफर प्रेबलले भने, अमेरिकासँग 1 ट्रिलियन डलरको रक्षा बजेट छ, त्यसैले लागतको हिसाबले यो दिगो छ। प्रश्न अमेरिकी शस्त्रागारमा भएका हतियारहरूको वास्तविक मौजातको बारेमा हो, विशेष गरी पेट्रियट क्षेप्यास्त्र वा SM-6 जस्ता इन्टरसेप्टहरू। उच्च दरमा क्षेप्यास्त्रहरू रोक्ने क्रम अनिश्चित कालसम्म जारी रहन नसक्ने प्रेबलले चेतावनी दिए। अहिले भइरहेको सञ्चालनको गति सायद केही हप्ताभन्दा बढी टिक्न सक्दैन, उनले भने। यस्ता केही इन्टरसेप्टहरू युक्रेन पठाउन वा एसिया इन्डो प्यासिफिक क्षेत्रका लागि छुट्याइएको थियो, त्यसैले ती क्षेत्रहरूबाट हतियार हटाउँदा सुरक्षा चिन्ता बढ्न सक्छ। नयाँ क्षेप्यास्त्रहरूको उत्पादन तुरुन्तै हुँदैन। पेट्रियट वा SM-6 क्षेप्यास्त्रहरू अत्यन्तै जटिल उपकरण हुन्। यी दिनमा सयौं वा हजारौं उत्पादन हुने कुरा होइनन्, प्रेबलले भनेका छन्।